कोरोना कहरपछिको कहाली लाग्दो संसार। चीनमा पहिलो पटक कोरोना भाइरस देखिएको करिब 4 महिना पुग्यो।
म दबाई खाँदैछु, भात खाँदैछु,
यी 4 महिना यता मानव समुदाय कोरोनासँग सङ्घर्षरत छ, तर कोरोनाको कहर भने बढेको बढियै छ। सङ्क्रमणको जोखिमबाट बच्न, सङ्क्रमण फैलिन नदिन विश्वका अधिकांश मुलुकले आफ्नो देशलाई लकडाउन गरेका छन्। लकडाउनका कारण मानिसहरू आफ्नै घरभित्रका दैनिकी जस्तै भएका छन्, आफ्नै घरभित्रका कैदी जस्तै भएका छन्। लकडाउनका कारण मानिसहरू आफ्नै घरभित्र बन्दी बन्नु परेपछि विश्व प्रख्यात टाइम म्यागजिनले संसार नै ठप्प भएको उल्लेख गरेको छ। यो म्यागजिनले उल्लेख गरे जस्तै खुला सडकमा पनि जिन्दगी रोकिएको छ।
उज्यालो आउँछ।
कोरोनासँग सङ्घर्षरत मानव समुदाय यति बेला कोरोना पछिको विश्व कस्तो हुने हो भनेर चिन्तित छ, चिन्तामा पनि छ। विचारक युवल नोआ हरारीले कोरोनालाई आधुनिक मानव सभ्यतालाई छुट्याउने कोसे ढुङ्गा हुने विचार व्यक्त गरेका छन्। हरारीका विचारमा अब संसारलाई बीसी अर्थात् बिफोर कोरोना र एसी अर्थात् आफ्टर कोरोना भनिनेछ।
नमस्कार।
हरेक सङ्कटले वैश्विक राजनीतिक, सामाजिक र नैतिक समझ तथा सिद्धान्तमा परिवर्तन ल्याउँछ।
घरमै
यस्ता परिवर्तनले मानव समुदायको भविष्य निर्धारण गर्छ। अर्थात् सङ्कटले दीर्घकालीन परिवर्तन मार्फत मानव समुदायले धकेल्छ।
घरमै हुन्छु म।
सन् 1918 को स्पेनिस फ्लूले पनि युरोपेली मुलुकहरूको सार्वजनिक स्वास्थ्य प्रणालीमा ठूलो परिवर्तन ल्याएको थियो। सन् 2011मा अमेरिकाले विन टावरमा भएको हमलापछि विश्वभर व्यक्तिगत स्वतन्त्रताको परिधि साँघुरो हुन पुगेको थियो र सरकारी एजेन्सीलाई शक्तिशाली बनाउँदै मानिसमाथि 24 घण्टा इलेक्ट्रोनिक माध्यमबाट निगरानी राख्ने चलन व्यापक बनेको थियो।
भित्र यो मोबाइलमा अब उज्यालो पनि आउँदैन, पनि
कोरोनामाथिको जितपछि बिस्तारै मानव समुदाय दीर्घकालीन परिवर्तनको बाटोमा हिँड्ने नै छन्।
इन्ट्याक्स हो।
तर कोरोना कर समाप्त भएसँगै मानव संसारमा केही परिवर्तन हुनेछन्। दीर्घकालीन रूपमा हुने परिवर्तनभन्दा तत्काल हुने परिवर्तनको सामना गर्न मानव समुदायलाई कठिन पर्नेछ।
गाडी नै पाएन, गाडीहरू नै बन्द
कोरोनासँगको युद्ध लगतै मानव समुदाय कोरोनाले निम्त्याउने परिवर्तनसँगको युद्धमा होमिनु पर्नेछ। अर्थात् अर्थव्यवस्थाले धानेको मानिसको जीवनमा कोरोना सङ्कटबाट पार नपाउँदै आर्थिक सङ्कट देखिनेछ। जस्तो कि the guardian पत्रिका लेख्छ, संसारभर भएको लकडाउनले वर्तमान अर्थव्यवस्थाको मेरुदण्डमै प्रहार गरिरहेको छ। वर्तमान अर्थव्यवस्थाको विश्वव्यापीकरणको प्राथमिक उद्देश्य धनको आदान प्रदानलाई सुविधाजनक बनाउनु हो।
दबाई
यसलाई अर्थशास्त्रीहरू एक्सचेन्ज भ्यालु भन्छन्। संसार लकडाउन भएपछि एक्सचेन्ज भ्यालु रोकिएको छ।
अब त बन्द गरेको छ गाउँपालिका
द गार्जियनका भनाइमा संसार अहिले ब्रेकमा छ। तीव्र गतिमा कुदिरहेको मानव समुदायले यो ब्रेकपछि फेरि गतिमा साथ कुद्ने प्रयास गर्नेछ। यो ब्रेक र गतिमा फर्कने प्रयासबीच मानव समाजले केही पाटपूर्जामा भने ठूलो दबाव पर्ने निश्चित छ। विश्व स्वास्थ्य सङ्गठनले महामारी घोषित गरेको कोरोनाले अहिले विश्वभरको स्वास्थ्य व्यवस्था गम्भीर सङ्कटमा पारेको छ। कोरोनापछि मानव समुदायले सबैभन्दा पहिले स्वास्थ्य व्यवस्थामाथि पुनर्विचार गर्नेछन्। स्वास्थ्य व्यवस्थामाथि पुनर्विचार गर्न यो सकारात्मक प्रयास हुनेछ। कोरोनापछि अहिले चलिरहेको अर्थप्रणाली भने गम्भीर सङ्कटमा पर्ने आङ्कलन गरिएको छ। कोरोनापछिको दुनियाँमा मानव समुदायले भोग्ने सबैभन्दा ठूलो असर नै अर्थतन्त्रमाथि पर्ने लगभग निश्चित जस्तै छ। होन्स हपकिन्स विश्वविद्यालयका अनुसार अहिले संसारभरका 3 अर्बभन्दा बढी मानिसहरू लकडाउनमा छन्, अर्थात् बन्दी जीवनमा बाँचिरहेका छन्। मानव जातिको अहिलेसम्मको इतिहासमा आवागमनमा लागेको सबैभन्दा ठूलो प्रतिबन्ध नै यही बनेको छ। लकडाउनले मानिसको गति रोकिएको छ।
आधुनिक अर्थव्यवस्थामा मानिसको गति नै अर्थतन्त्रमा इन्धन भर्छ।
सबैभन्दा
लकडाउनले मानिसको गति रोकेको छ।
नाकाहरू पुरै कडाइ छ।
आधुनिक अर्थव्यवस्थामा मानिसको गतिले नै अर्थतन्त्रमा इन्धन भर्छ।
नाका दोकान द्वार गाउँपालिका प्रदेश सबैभन्दा
मानिसको गति रोकिएसँगै अर्थतन्त्रको इन्धन रोकिएको छ।
आउट हजुर।
अन्तर्राष्ट्रिय आप्रवासन सङ्गठन भन्छ, कोरोनाले गतिशील अर्थव्यवस्थालाई ठप्प पारेको छ।
के अरे?
अर्थव्यवस्था ठप्प भएपछि विश्व अर्थव्यवस्था अनिश्चित कालका लागि मन्दीको चपेटामा परेको अन्तर्राष्ट्रिय मुद्रा कोषले घोषणा गरिसकेको छ। लकडाउनले माग र आपूर्ति रोकेको छ, उत्पादन पनि रोकिएको छ।
मान्छेहरूलाई हिँड्न पाएनन्।
रोकिएको यो अर्थव्यवस्थाको क्षति कुनै हालतमा पूर्ति नहुने बताउँछन्। व्यापार र विकासले संयुक्त सम्मेलन
तपाईँको त्यतातिर खबर के छ?
UNCTAD भन्छ, रोकिएको
ड्युटीमै हुन्छ नि,
अवस्थाले ठूलो आर्थिक नोक्सान पुर्याउने पक्का पक्की छ।
हुन्छ नि।
यसलाई कुनै हालतमा पुनः प्राप्त गर्न सकिँदैन।
गर्दैछ।
अर्थव्यवस्थामा देखा पर्ने यो सङ्कटको पहिलो शिकार कमजोर आर्थिक अवस्था भएका मानिस र मुलुकहरू हुनेछन्।
अझै पनि छैन लकडाउनहरू।
भारतीय लेखक तथा राजनीतिज्ञ विश्लेषक काँचा इलैया हेर्सहर्ट भन्छन्, जब कुनै महामारी वा सङ्कट सिर्जना हुन्छ तब आर्थिक र सामाजिक रूपमा प्रतिरक्षा शक्ति कमजोर भएर गरिब नै यसको अधिक शिकार हुन्छन्। अहिले नै संसारभरका 82 करोडभन्दा बढी मानिसहरू भोकमरीको चपेटामा पर्न आँटेका छन्। कोरोनापछि यो सङ्ख्या अझ बढ्नेछ। UNCTAD अनुसार कोरोनापछि कम्तीमा पनि 11.3 करोड मानिसलाई बाँच्न बाह्य सहयोग आवश्यक पर्नेछ। अर्थात् एक छाक खाना पनि जुटाउन नसक्ने मानिसहरूको सङ्ख्या बढ्नेछ। अन्तर्राष्ट्रिय आर्थिक नीति अनुसन्धान संस्था IFPRI का अनुसार कोरोनापछि देखिने आर्थिक मन्दीले गरिबीको दर र प्रतिशत समेत बढ्न सक्छ। स्वास्थ्य व्यवस्थामा देखिएको सङ्कट समाधान गर्न गरिने लगानीको गरिबी निवारणका लागि गरिने लगानी घटाउनेछ। लकडाउनले अहिले नै धेरै मानिसहरूको रोजगारी गुमिसकेको छ। कोरोना कहरपछिको कमजोर अर्थव्यवस्थामा रोजगारीको मात्रा अझ घट्नेछन्। कोरोना कहरको समाप्तिपछि 1.25 अर्ब मानिसहरूले रोजगारी गुमाउने आङ्कलन अन्तर्राष्ट्रिय श्रम सङ्गठनले गरिसकेको छ। रोजगार गुम्नेहरूको तलब कटौती हुनेछन्। यसको सिधा असर मानिसको जीवन अझ विशेष गरी शिक्षा र स्वास्थ्यमा समेत पर्नेछ। संयुक्त राष्ट्रसङ्घले कोरोनालाई दोस्रो विश्वयुद्धपछिको सबैभन्दा ठूलो र खतरा सङ्कटका रूपमा अर्थ्याइसकेको छ। उसले भनेको छ, यस महामारीबाट विश्वका झन्डै 2 करोड 50 लाख मानिसको रोजगारी गुमाउनेछन्। कोरोना कहरपछि कमजोर तथा मध्य आय भएका देश आर्थिक सङ्कटको भुमरीमा फस्नेछन्। श्रम सङ्गठनका अनुसार कमजोर र मध्य आय भएका देशहरूमा औपचारिक क्षेत्रमा धेरै कामदार छन्। स्वास्थ्य सेवा र सामाजिक सुरक्षामा यस्ता कामदारहरूको पहुँच छैन, जसका कारण उनीहरूको जीवन थप गरिबीतर्फ धकेलिनेछ। अक्सफामको अध्ययन अनुसार पनि कोरोना कहरपछि थाम्नै नसकिने गरी गरिबी बढ्नेछ। अक्सफाम भन्छ, सन् 1990 पछिको सबैभन्दा बढी गरिबी कोरोना कहरपछि देखिनेछ। यसको पहिलो र सबैभन्दा धेरै शिकार असङ्गठित क्षेत्रका मजदुर तथा महिला हुनेछन्। लकडाउनको असर नेपालमै देखि सुरु भइसकेको छ। लकडाउनको असर नेपालमै देखिन सुरु भइसकेको छ। नयाँ पत्रिकामा आजै चैत 28 प्रकाशित समाचार अनुसार लकडाउनपछि रेमिट्यान्स 80% घटेको छ। रेमिट्यान्स आगमन अचानक घट्दा कामदारहरूको परिवारको भान्सा मात्रै होइन, देशको ढुकुटी नै प्रभावित बनेको छ। महिलामाथिको सङ्कट अझ वृद्धि हुनेछ। त्यसै पनि पितृसत्ताद्वारा पीडित महिलाले रोजगारी गुमाउनु पर्दा उनीहरू झन सङ्कटमा फस्नेछन्। मेरिस्पोर्ट इन्टरनेसनलका अनुसार त महिलाहरूमाथि यौनिक हिंसा पनि बढ्नेछ। लकडाउनकै अवधिमा पनि विश्वभरका 9.5 करोड महिला परिवार नियोजनका सेवा र सुविधाबाट वञ्चित भएको मेरिस्टोपले बताएको छ। यसको असर महिलाको यौन स्वास्थ्य र अधिकारमा पर्ने उसले आंकलन गरेको छ। कोरोना करपछि आप्रवासी कामदार र प्रत्यक्ष वैदेशिक लगानीमा कमी आउनेछ। अन्तर्राष्ट्रिय मुद्रा कोषले विश्व अर्थतन्त्रमा शताब्दी यताकै ठूलो आर्थिक सङ्कुचन देखिने चेतावनी दिइसकेको छ।
थोरै हाल्नु होइन, अनि त्यो लगाएर तानेर तानेको
कोषका अनुसार प्रत्यक्ष वैदेशिक लगानीमा 40% कमी आउनेछ
त्यो
र यसको असर हुनेछ आप्रवासी कामदारहरूको मागमा कमी। कोरोना करपछि पश्चिमा मुलुकहरूले आप्रवासीमाथि थप कडाई गर्नेछन्। यसको प्रभाव गरिब मुलुकमा मात्र होइन, पश्चिम मुलुकको श्रम लागतमा पनि पर्नेछ। विश्व व्यापार सङ्गठन भन्छ कोरोना करपछि विश्व व्यापारमा 32% कमी आउनेछ, अर्थात् संसार अब सङ्कुचित हुनेछ। लकडाउन त खुल्छ नै, तर जब पहिले जस्तो खुल्ला संसार हुने छैन। हार्वर्ड विश्वविद्यालयका अन्तर्राष्ट्रिय सम्बन्धका प्राध्यापक स्टेफन एन बाल्टाका अनुसार संसार अहिले भन्दा कम खुला, कम समृद्ध र कम स्वतन्त्र हुनेछ। बुझिने भाषामा भन्नुपर्दा विश्वव्यापीकरणको अन्त्य हुनेछ।
दुईटा दुईटा पर्खिनु पर्छ।
महामारी र सङ्कट बारम्बार आउने गर्छ। मानव समुदाय युद्ध, भाइरस जस्ता तमाम सङ्कटको सामना गर्दै यहाँसम्म आइपुगेको हो। सङ्कटले धेरै कुरा परिवर्तन गर्छ र यो परिवर्तनको ताजोमा धेरै जीवन र यो परिवर्तनको जातोमा धेरै जीवन पिल्सिन्छन्। भनिन्छ समयको विशेषता नै यही हो, यो बितेर जान्छ। त्यसैले अहिले भन्न सकिन्छ यो समय पनि बित्नेछ। यो कोरोनाले धेरै ठुलो महामारीको रूप लिने समाचार हामीले नयाँ पत्रिका दैनिकबाट लिएका थियौँ।